लिएर सयौंको संख्यामा दोर्नी खलोमा भेलाबद्ध भई नाच्दै गाउँदै मौलिक सांस्कृतिक चाड भूमे मनाउन समुदायको चलन चलेको हो भन्ने अग्रवालहरूको भनाइ छ। यो पर्वमा परदेशमा रहेका छोराछोरीहरू समेत घर फर्कने र धुमधामका साथ रमाइलो गर्ने गर्दछन्। बुढापाकाहरूले परदेश जान लागेका छोराछोरीहरूलाई आशीर्वाद दिँदा समेत सिमी भूमेले सधैँ रक्षा गरून् र यो भूमे पर्वमा जसरी भए पनि घर फर्केर आउनु है भन्ने चलन अझैसम्म व्याप्त रहेको छ। परदेशमा रहेर पनि सोही भूमे पर्व मनाउने हाम्रो रीतिरिवाजलाई भूमे पर्वको रूपमा मनाएर चलेर गर्ने प्रयास गर्दै आइरहेको छ। र हामीले यो भूमे पर्व हाम्रो वार्षिक कार्ययोजना अनुसार हामी छुट्टै जुन महिनाको अन्त्यतिर हामी असारको 1 देखि 3 गतेसम्म हामी त्यो भित्रमा हामीले यो पर्व पनि मनाउने गरिरहेका छौँ। र मैले हामी मगरहरू प्रकृति पूजा, हामी भूमि पूजा, यो भूमे पर्वको बारेमा मैले यहाँलाई संक्षिप्त जानकारी गराएँ। धन्यवाद। एकैछिन सबैजना यहाँ माथि नै बसिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु र सम्पूर्ण हाम्रो मञ्च हाम्रो अगाडि आइदिनु हुनको लागि यहाँ नेत्र सर अगाडि आइदिनु होला, Madan sir फोटोको लागि।
धेरै धेरै धन्यवाद नेपाल मगर सङ्घ शाखा कतारका कलाकारहरूलाई। हामी लगभग अब कार्यक्रमको अन्तिम।
अन्तिमतिर पुग्दैछ, कृपया सबैजना बस्नुहोला। हामीसँग अहिले एउटा बम्पर उपहार, 10वटा बम्पर उपहारको जुन अहिले कुपनबाट हामी थुप्रिँदैछौँ।
पछाडि मान्छे निक्लिएन नि हो। अगाडिको अलिअलि बसिदिनु। अगाडिको अलिअलि बसिदिनु पर्यो।
हाम्रो पनि।
धन्यवाद सबैजनालाई।
यता पनि हाम्रो।
हो, यहाँ पनि अलिकति बसिदिनु न, यसरी नै। बसिदिनु, बसिदिनु।
बाबाजी, हेर्नु होला, यता हाम्रो पनि छ।
दुई तिनवटामा यो
त्यसलाई क्वालिटी मिलाएर हाल्नुपर्छ।
एकदमै मधुर होइन, कामै नलाग्ने।
सबैजना माथि स्टेजमा बस्नुहोला।